हरि ओम। आज म कुरा गर्नेछु मानिस स्वार्थी के कारणले बन्दछ, यो स्वार्थपनले त्यो मानिसलाई के गर्दछ, कस्तो बनाउँछ र स्वार्थीपनबाट बाहिर कसरी आउने त्यसको विषयमा म कुरा गर्छु। सबैभन्दा पहिला त बुझौँ स्वार्थीपन के हो। हामी सबैलाई थाहा भएकै कुरा हो। आफ्नो र आफ्नो परिवारको मात्र भलो हुने काम सोच्नु, त्यस्तै कर्म गर्नु, अरूको भलो हुने कुरा, अरूको राम्रो हुने कुरा कति पनि नसोच्नु, यो स्वार्थपन हो। स्वार्थी मानिसले अरूको भलो हुने काम त गर्दैन गर्दैन, साथसाथै उसले अरूलाई पनि पीडा दिने र अरूलाई पनि अप्ठ्यारो हुने काम पनि गरिरहेको हुन्छ। स्वार्थी मानिसका सबै व्यवहारहरू स्वार्थपनका हुन्छन्। उसले सम्बन्ध बनाउँछ स्वार्थैका लागि। उसले सबै प्रकारका व्यवहारहरू स्वार्थपूर्ण तरिकाले गरिरहेको हुन्छ। उसले आफ्नै मात्र भलो हुने, आफ्नो मात्रै फाइदा हुने, आफ्नो मात्रै राम्रो हुने सोचेर गरिरहेको हुन्छ। अरूलाई मैले कति पीडा दिएँ, अरूलाई मैले कति अप्ठ्यारो बनाएँ भन्ने कुरा उसले कति पनि सोच्दैन। स्वार्थीपन भएको मान्छेको सोच आफूले पाउनुपर्छ, आफूले नै खानुपर्छ, आफूले नै मात्रै जित्नुपर्छ, अरूलाई मलाई मतलब छैन, त्यस्तो रहन्छ। मानिस स्वार्थी के कारणले बन्दछ? मानिस स्वार्थी हुनुमा थुप्रै कारणहरू बताइएका छन्। आर्थिक, सामाजिक, मनोवैज्ञानिक र आध्यात्मिक कारणहरू बताइएका छन्। यहाँ म सबैभन्दा मुख्य कारण के हो त्यसको विषयमा कुरा गर्छु। मानिस स्वार्थी हुनुको मुख्य कारण हो ऊभित्र भएको अहंकार र अज्ञानता। म यहाँ आध्यात्मिक कारणको चर्चा गर्छु, मुख्य कारणको चर्चा गर्छु। स्वार्थपनको मुख्य कारण हो मानिसभित्र रहेको अहंकार र अज्ञानता। मानिस भन्ने बित्तिकै मानिस दुई तत्त्वको जोड हो। एउटा हो भौतिक शरीर जुन बाहिर देखिन्छ, अर्को हो आत्मा तत्त्व जुन देखिँदैन। यी दुवै तत्त्वको जोड हो एउटा जीवात्मा अथवा मानिस, मानव। मानिस भन्ने बित्तिकै यी दुई तत्त्वको जोड भएकोले ऊभित्र दुई प्रकारका भावना रहन्छन्। एउटा त म भौतिक शरीर हुँ भन्ने भावना पनि रहन्छ र अर्को म आत्मा तत्त्व हुँ भन्ने भावना पनि ऊभित्र रहिरहेको हुन्छ। उसले थाहा पाएर थाहा नपाएर उसको अवचेतन मनभित्र यी दुवै भावनाहरू विद्यमान रहन्छन्, किनकि मानिस दुई तत्त्वको जोड हो। जुन मानिसको भित्र म भौतिक शरीर मात्र हुँ भन्ने धेरै हुन्छ, त्यो मानिस अहंकारी र स्वार्थी बन्दछ। जुन मानिसको भावनाभित्र म आत्मा तत्त्व हुँ भन्ने भावना धेरै रहेको हुन्छ, त्यो मानिस निरअहंकारी र परोपकारी बन्दछ। म भौतिक शरीर मात्र हुँ भन्ने अत्यधिक भएको मानिस अत्यन्तै स्वार्थी र अत्यन्तै अहंकारी हुन्छ। म भौतिक शरीर मात्र हुँ, म अरूभन्दा भिन्न हुँ, म सबैभन्दा विशिष्ट हुँ, म अरूभन्दा भिन्न हुँ, म भौतिक शरीर मात्र हुँ, म कुनै तरिकाले पनि अरूसँग जोडिएको छैन, यो सोच आउनु अहंकार हो। म अरूभन्दा भिन्न हुँ भन्ने सोच आउनु नै अहंकार हो। यसलाई यो अहंकारीपन उसको कसरी आउँछ त भन्दा म भौतिक शरीर मात्र हुँ भन्ने मानिसले म कसैसँग पनि जोडिएको छैन, मेरो अस्तित्व नितान्त छुट्टै हो, म अरू कसैसँग सम्बन्ध छैन, मेरो छुट्टै अस्तित्व छ, यस्तो उसले सोचिरहेको हुन्छ। म अरूभन्दा भिन्न हुँ, यो सोच उसको रहन्छ। यो हो अहंकार। अहंकारले गर्दा, अज्ञानताले गर्दा नै मानिस स्वार्थ बन्दछ। अत्यधिक म भौतिक शरीर हुँ भन्ने भावनामा रहेको मान्छे अत्यन्तै स्वार्थी र अत्यन्तै अहंकारी हुन्छ। म आत्मा तत्त्व मात्र हुँ भनेर पूर्णतया आत्मा तत्त्वमा पुगेको व्यक्ति, म आत्मा तत्त्व मात्रै हुँ भन्ने भावमा पुगिसकेको, ज्ञानमा पुगिसकेको व्यक्ति अत्यन्तै निस्वार्थपन, अत्यन्तै परोपकारी र अहंकार शून्यमा गएको हुन्छ, अहंकार शून्यमा हुन्छ। स्वार्थपनले मानिसलाई कस्तो बनाउँछ र यो स्वार्थपनबाट कसरी बाहिर आउने? स्वार्थीपनले मानिसलाई डर, चिन्ता, निराशा र मन अस्थिर बनाउँछ। उसको ऊर्जा सङ्कुचित हुन्छ, मन सङ्कुचित हुन्छ। ऊ जहिले पनि डराएको हुन्छ, निराशामा हुन्छ र ऊ दुःखमा हुन्छ। स्वार्थपनले मानिसलाई गहन दुःखतिर लैजान्छ। उसको ऊर्जा सङ्कुचित हुन्छ, मन सङ्कुचित हुन्छ। सङ्कुचित भएको ऊर्जाले डर र चिन्ता निम्ताउँछ। अब यो स्वार्थपनबाट कसरी बाहिर आउने त? स्वार्थपनबाट बाहिर आउने दुईटा उपाय छन्। एउटा हो परोपकारीको भावना विकसित गर्नु र अर्को अध्यात्म ज्ञानमा जानु, ज्ञानतिर जानु। परोपकारीको भावनाले मानिसलाई स्वार्थपनबाट बाहिर निकाल्छ। सानो सानो परोपकारी काम गर्न सुरु गर्नुपर्छ। जस्तै हामीलाई अनुभव भएकै कुरा हो, चरालाई चारो दिँदा, परेवालाई चारो दिँदा हामीलाई कति रमाइलो लाग्छ, कति खुसी लाग्छ, दिनभरि कति रमाइलो लाग्छ, मन कति खुसी हुन्छ। कुनै खाना नपाएको मानिसलाई लगेर अलिकति खानेकुरा दिँदा हामीलाई कति रमाइलो लाग्छ, कति खुसी लाग्छ। किन हाम्रो ऊर्जा फैलिन्छ, बाँड्न थाल्दा हाम्रो ऊर्जा फैलिन्छ। अरूको पनि राम्रो होस् भन्न थाल्यौँ भने हामी सकारात्मक भावतिर जान्छौँ, परोपकारी भावतिर जान्छौँ, कल्याणकारी भावना विकसित हुन्छ। यसले हाम्रो ऊर्जा फैलिन थाल्छ। फैलेको मान्छे खुसी, सुखी र आनन्दतिर जान्छ। साना साना परोपकारी कार्य गर्न सुरु गर्नुपर्छ। ब्लड डोनेसन गर्दा, रक्तदान गरेर आउँदा हामीलाई कति रमाइलो लाग्छ। कुनै वस्तुलाई खानेकुरा लगेर दियौँ भने हामीलाई कति रमाइलो लाग्छ। बाहिर हिँडिरहेको खान नपाएको कुकुरलाई लगेर हामीले केही खानेकुरा दियौँ भने हामीलाई कति रमाइलो लाग्छ। दिनभरि मन रमाउँछ, केही गरौँ गरौँ जस्तो लाग्छ, ऊर्जा फैलिन्छ, अनुहारमा चमक आउँछ। त्यसैले परोपकारी कार्य गर्न सुरु गर्नुपर्छ। निस्वार्थपनतिर जानका लागि कल्याणकारी काम गर्न सुरु गर्नुपर्छ। कहीँ न कहीँ जे भेटिन्छ त्यही काम गर्ने हो। र अर्को हो अध्यात्म ज्ञानतिर जाने। आध्यात्मिक ज्ञानले हामीलाई कस्तो बनाउँछ? म शरीर मात्र होइन, म आत्मा तत्त्व पनि हुँ, म अरूभन्दा भिन्न छैन, म अस्तित्वसँग जोडिएको छु। हामी सबै एउटै सूत्र आत्मा तत्त्वले जोडिएका छौँ, त्यो कुरा हामीलाई थाहा लाग्छ। हामी सबैभित्र परमात्मा तत्त्व विराजमान गर्दछन्, हामीलाई यो कुरा राम्रोसँग थाहा हुन्छ। म अरूभन्दा भिन्न होइन, म अरूकै एउटा अंश हुँ, म अस्तित्वको एउटा अंश हुँ भनेर थाहा पाएपछि, सबै भित्र एउटै तत्त्व परमात्मा तत्त्व छन् भन्ने थाहा पाएपछि कसलाई ढाँट्ने, कसलाई ठग्ने, कसलाई लुट्ने, कोसँग बहिर्भाव गर्ने, कोसँग स्वार्थपन गर्ने। अब मानिस निस्वार्थ हुन थाल्छ, कल्याणकारी हुन थाल्छ, अहंकार शून्यतातिर जान्छ, निरङ्कारी हुन्छ। अध्यात्म ज्ञानले उसलाई गहिरो ज्ञान दिन्छ कि म अस्तित्वको एउटा अंश हुँ, सबैसँग म जोडिएको छु, कोही पनि मभन्दा भिन्न छैनन्, यो उसलाई थाहा लाग्छ। र व्यक्ति बिस्तारै निस्वार्थपनतिर जान्छ, खुसी, सुखी र आनन्दित जीवन जिउन थाल्छ।
स्वार्थपनबाट चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ। हामीले ऊर्जालाई फैलाउनुपर्छ, बाँड्ने दिने भावना हुनुपर्छ। स्वार्थपन भएको व्यक्तिले आफ्नो पनि अहित गर्छ, अरूको पनि अहित गर्छ। निस्वार्थपन, कल्याणकारी परोपकारी भावना भएको मानिसले आफ्नो पनि हित गर्छ, अरूको पनि हित गर्छ। बहुजन हिताय बहुजन सुखाय, यस्तो खालको भावनामा मानिस जिउन थाल्छ। यसले उसलाई खुसी र आनन्दित बनाउँछ। आजलाई यति नै। हरिओम।